म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचन लिएर तपाईँको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 11:14। जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्, तर जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। परमेश्वरले मानिसलाई कसैको भरमा नराखी स्वतन्त्र रूपमा हिँड्ने क्षमताको साथ सृष्टि गर्नुभयो। उसलाई एउटा विवेक दिएको छ जुन उसलाई सही मार्गमा डोर्याउनको लागि पर्याप्त छ। अन्तस्करण परमेश्वरका सिद्धान्तहरूसँग सम्मिलित छ र यसलाई कुनै पनि चिजले परिवर्तन गर्न सक्दैन। तर जब मानिस पापको दास बन्यो, उसले आफ्नो पापी कामलाई समर्थन गर्न आफ्नै बहानाले विवेकको आवाजलाई, आफ्नो अन्तःकरणको आवाजलाई बेवास्ता गर्न र दबाउन थाल्यो। तब परमेश्वरले हामीलाई उहाँको प्रेम र हेरचाहको कारणले प्रत्येक पटक सल्लाहकारहरू पठाउनुभयो ताकि तिनीहरूले मानिसलाई सही मार्गमा डोर्याउन सकुन्। तर परमेश्वरको बुद्धिलाई हेर्नुहोस्। परमेश्वरले सल्लाहकारहरूलाई तिनीहरूको बुद्धि र विचारअनुसार बोल्ने स्वतन्त्रता दिनु भएन, तर आधारभूत नियमको रूपमा परमेश्वर आफ्ना स्वर्गीय नियमहरूलाई पनि लिखित रूपमा दिनुभएको छ ताकि कसैले यसलाई परिवर्तन नगरोस्। परमेश्वरको बुद्धि कति महान छ र उहाँको हाम्रो बारेमा कति गहिरो, उहाँलाई हाम्रो बारेमा कति गहिरो चिन्ता छ। मानिस बगैँचाबाट बाहिर निस्क्यो। ऊ सक्छ र एक्लै हिँड्नेछ। उसले चाँडै बुझ्यो कि ऊ सपनामा पनि कहिल्यै एक्लै हिँड्न सक्ने छैन। उसले बुझ्यो कि एउटा मानिस ठिकसँग हिँड्न उसलाई अरूको सल्लाह चाहिन्छ। आदेशको विरुद्धमा विद्रोह गरेर र प्रभुको सल्लाहलाई बेवास्ता गरेपछि अब मानिस यस्तो चरणमा पुगेको छ जहाँ ऊ आफ्नो सङ्गी भाइहरूको सल्लाहमाथि निर्भर छ। र हामीलाई थाहा छ कि पुरानो समयदेखि नै यस संसारका राजाहरू, शासकहरू, तिनीहरू सबैलाई मार्गदर्शन गर्नलाई सधैँ सल्लाहकारहरूको उनीहरूले समूह राख्छन्। उनीहरूलाई थाहा थियो कि उनीहरूले लिने निर्णयहरूमा काहीँ न काहीँ कमीहरू हुनेछन् र त्यसैले उनीहरूलाई डोर्याउन सक्ने क्षमता भएको जस्तो देखिने अरूमा भर पर्न तिनीहरूलाई राम्रो लाग्यो। अरूको सल्लाह बिना आफैलाई शासन गर्ने खोज्नेहरू मुहारमा परे। शासकहरूको घमण्डले गर्दा कतिपय राज्यहरू पनि पतन भए र मानिसहरूले धेरै दुख भोग्नु पर्यो। तर एउटै समयमा यदि शासकहरू वा राजाहरू भर परेका सल्लाहकारहरू परमेश्वरको बुद्धिबाट वञ्चित छन् भने तिनीहरूले पनि उहाँलाई गलत बाटोमा डोर्याउन सक्छन्। त्यो उनीहरूको पतनको कारण हुनेछ। तर जब मानिसहरूले परमेश्वरको डर मान्नेहरूको सल्लाहको आवाज सुने, तिनीहरू सही बाटोमा हिँड्नलाई सक्षम भए। हामी देख्छौँ कि कसरी परमेश्वरले मोसालाई इजरायलका सन्तानहरूका लागि सल्लाहकारको रूपमा उठाउनुभयो। उहाँ तिनीहरूको लागि अगमवक्ता पनि हुनुहुन्थ्यो। उहाँको प्रभु परमेश्वरसँग गहिरो सम्बन्ध थियो र परमेश्वरको अगमवक्ताको रूपमा प्रभुको आत्माले उहाँद्वारा मानिसहरूलाई निर्देशन र सुधार गर्नुभयो। अनि उहाँको विरुद्धमा विद्रोह गर्नेहरूले आफैलाई नष्ट गरे। उहाँसँगै प्रभुको आत्माले एल्डरहरूलाई पनि मानिसहरूलाई सत्य मार्गमा सल्लाह दिनलाई बुद्धि दिनुभयो र स्वर्गीय योजना अनुसार परमेश्वरले लेवीको गोत्रलाई चुन्नुभयो इजरायलको चुनिएको राष्ट्रको आत्मिक सल्लाहकार हुनको लागि। तिनीहरूलाई अरू कुनै कर्तव्य दिनु भएन, न त तिनीहरूले आफ्नो जीवन यापनको लागि चिन्ता गर्नु पर्थ्यो, किनकि परमेश्वरले परमप्रभुको मन्दिरमा चढाइने उपहारहरू र बलिदानहरूद्वारा त्यसको लागि प्रबन्ध मिलाउनु भयो। तिनीहरूको मुख्य कर्तव्य इजरायलका मानिसहरूको आत्मिक आवश्यकताहरू हेरचाह गर्नु थियो। तिनीहरूको बुद्धिमानी सल्लाहले इजरायलका सन्तानहरूलाई तिनीहरूको विवेकमा रहेको र स्वर्गीय व्यवस्थाद्वारा दिएको प्रभुको बेवास्ता गरिएको सल्लाहहरूलाई बुझ्नको लागि मद्दत गर्यो। तिनीहरू ख्रीष्टको शरीर बन्न तयार थिएनन्। धन्य विशेष अधिकार जुन हामी अयोग्य भाँडाहरूले अनुग्रहद्वारा प्राप्त गरेका थियौँ। तिनीहरू प्रतिज्ञा गरिएको देशमा स्वर्गीय जीवन बिताउन तयार थिए। यदि यो चुनिएको राष्ट्रको हिँड्ने क्रमको लागि परमेश्वर यति धेरै चिन्तित हुनुहुन्थ्यो भने प्रभुले उहाँको दुलहीको रूपमा तयार पारिएका उहाँको ईश्वरीय अनुसार अनन्तकालमा उहाँसँग रहने चाहनेहरूको बारेमा कति बढी चिन्ता गर्नुहुन्छ। येशू आफैले घोषणा गर्नुभयो, म मेरो मण्डलीको निर्माण गर्नेछु।
र त्यसको लागि प्रभुले आफ्ना सल्लाहकारहरू तयार गर्नुभएको छ र तिनीहरूलाई फाइभ फोल्ड मिनिस्ट्री, जसरी 5 प्रकारको सेवकाई भनेर नियुक्त गर्नुभएको छ जुन कलिसियामा छ। तर मण्डलीलाई सिद्ध बनाउन यी सल्लाहकारहरूका सल्लाह होइन, तर यो पवित्र आत्माको निर्देशन हो जुन मण्डलीलाई अझै बढी बढ्नको लागि आवश्यक छ। प्रभु येशूले भन्नुभयो, पवित्र आत्मा परमेश्वर तपाईँको सल्लाहकार हुनुहुन्छ। उहाँले हामीलाई प्रभुको इच्छा अनुसार सल्लाह र निर्देशन दिनुहुनेछ। एउटा संसारिक व्यक्तिले आफ्नो संसारिक ज्ञानले यस संसारिक जीवनसँग सम्बन्धित सल्लाह दिन सक्छ जसलाई आवश्यक छ, तर पवित्र आत्माको अभिषेक बिना स्वर्गीय चिजहरू र परमेश्वरको इच्छाको बारेमा कसैले सल्लाह दिन सक्दैन। र पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको परमेश्वरको वचनअनुसार सल्लाह र मार्गदर्शन गर्नुहुनेछ। र पवित्र आत्मा परमेश्वरले अभिषेक गर्नुहुने सेवकहरूले पनि हामीलाई परमेश्वरको वचनअनुसार मार्गदर्शन र सल्लाह दिनेछन्। तिनीहरूले हामीलाई यस संसारमा राम्रो जीवन बिताउने केही तरिकाहरू सिकाउनेछन्। पवित्र आत्मा परमेश्वरले दुलहीलाई अनन्तकालको लागि तयार गरिरहनु भएको छ। त्यसैले हामी हाम्रो वरिपरि सुन्ने सल्लाहकारहरू र सल्लाहको आवाजबाट धेरै सावधान रहौँ। हामी सबै कुरा परमेश्वरको वचनअनुसार जाँच गरौँ, नत्र यदि हामीले हाम्रो जीवन नष्ट गऱ्यौँ भने हामी जिम्मेवार हुनेछौँ। प्रभु परमेश्वरले हामी प्रत्येकलाई मद्दत गरून् नम्रताका साथ आफूलाई प्रभुको सल्लाहमा समर्पण गर्न, ताकि हामी यो संसार छोड्नु अघि पूर्णतासम्म बढ्न सकौँ। प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ जो हाम्रो सल्लाहकार हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामीलाई यस संसारमा अरू कसैको सल्लाह चाहिँदैन प्रभुजी। तपाईँ पवित्र आत्मा परमेश्वर, तपाईँको सल्लाहमा हामी प्रत्येकलाई हिँड्नको लागि तपाईँले सहायता गर्नुहोस्। तपाईँले दिनुभएको वचनहरूको पछि पछ्याउनको लागि हामीलाई सहायता गर्नुहोस्। तपाईँले दिनुभएका प्रभु, तपाईँले दिनुभएका सेवकहरू, तपाईँले दिनुभएका हाम्रा आमा बुवाहरू सबैका प्रभुजी, जो तपाईँले हामीलाई चिन्ता गरेर हामीलाई दिनुभएका यी सबै सल्लाहकारहरूका लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। वचनअनुसार प्रभु तपाईँको अगाडि तपाईँको साथ प्रभु बढ्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। यस बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।